सरकारले आर्थिक वर्ष 2082-83 मा आन्तरिक विमानस्थलको पूर्वाधार बनाउन 50 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल TIA लाई बुटिक विमानस्थल बनाउन 4 अर्ब रुपैयाँ बजेट विनियोजन भएको छ। संसदमा बजेट पेश गर्दै अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षको लागि 13 अर्ब संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको लागि विनियोजन गरेको घोषणा पनि गरेका छन्। पोखरा र भैरवा विमानस्थल सञ्चालन गर्न हाइवे सेवा कम्पनीहरूलाई सुविधा दिने भएको छ। काठमाडौँमा केन्द्रित हवाई कम्पनीलाई भैरवा र पोखरामा लैजान कर छुट दिने र प्रोत्साहन गर्नेछ। यस्तै सरकारले आगामी वर्षभित्र EU को हवाई सुरक्षा सूची कालो सूचीबाट हटाउने लक्ष्य पनि लिएको छ। नेपाल 2014 देखि युरोपियन युनियनको सुरक्षा सूचीमा छ। अहिले EU को माग अनुसार सरकारले नियामक र सेवा प्रदायक संस्थालाई छुट्याउने प्रक्रिया अघि बढाएको छ। संसदको यही सदनबाट उक्त विधेयक पारित गरेर कालो सूचीबाट हट्ने सरकारको लक्ष्य छ। यस्तै सरकारले कृषि तथा पशुपक्षी विकास मन्त्रालयका लागि आगामी आर्थिक वर्षको लागि 57 अर्ब 48 करोड रुपैयाँ विनियोजन गरेको छ। कृषिमा आधुनिकीकरण र अर्थतन्त्रमा रूपान्तरण नाराका साथ उत्पादनशील क्षेत्रमा रूपान्तरण गर्ने उद्देश्यले सरकारले आगामी आर्थिक वर्षमा रासायनिक मलको लागि 28 अर्ब 82 करोड, उच्च मूल्य वस्तु उत्पादनको लागि 83 करोड र चैते धान उत्पादनको लागि आवश्यक पर्ने सिंचाईका लागि 33 करोड र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको लागि 3 अर्ब 50 करोड रुपैयाँ विनियोजन गरेको छ। आगामी आर्थिक वर्षमा 4 करोड 28 लाख माछाका भुरा र 10 लाख फलफुलका बेर्ना वितरण गरिने भएको छ। यस्तै 20 स्थानीय तहमा कफी नर्सरी स्थापना गरी 10 लाख बिरुवा वितरण गरिनेछ। राष्ट्रिय खाद्य सुरक्षा भण्डारण र सार्क खाद्य सुरक्षा बैंकमा आवश्यक परिमाणमा खाद्य भण्डारण गर्ने व्यवस्था मिलाइएको अर्थमन्त्रीले बताए। यस्तै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 4 अर्ब 28 करोड बजेट पाएको छ। यस्तै सामाजिक सुरक्षा भत्ताका लागि सरकारले 1 खर्ब 9 अर्ब बजेट विनियोजन गरेको छ। यस्तै कर्जा तथा निक्षेप सुरक्षण मार्फत सहकारीका 5 लाखसम्मका बचतकर्ताको बचतको सुरक्षण गरिने पनि भएको छ। सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न स्थापना कोषमा सरकारले बिउ पुँजी राख्ने भएको छ। साथै सहकारीको वर्गीकरण र एकीकरण र संरचनागत सुधार गरिने व्यवस्था बजेटले गरेको छ। सरकारले सहकारी ठगीको सम्पत्ति र राहदानी रोक्का राख्ने भएको छ। सरकारले सहकारी ऋण असुली न्यायाधिकरण स्थापना गरी सञ्चालकहरू र कर्जा अपचलनकर्ताहरूको सम्पत्ति रोक्का राख्ने भएको हो। राज्य सुविधा परिचय पत्र राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरिनेछ। यस्तै सरकारले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका लागि 2 खर्ब 11 अर्ब 17 करोड रुपैयाँ विनियोजन गरेको छ। अर्थमन्त्रीले शिक्षा क्षेत्रमा गुणस्तर, पहुँच र आधुनिकीकरणमा आधारित योजनाहरू अघि सारिएको जानकारी दिएका हुन्। चालु आर्थिक वर्षमा शिक्षामा 1 खर्ब 97 अर्ब 29 करोड विनियोजन गरिएको छ। शिक्षा क्षेत्रको सुधारका लागि सरकारले शिक्षक बैंक स्थापना गर्ने नीति लिएको छ। शिक्षक अभाव भएका विद्यालयमा आवश्यकता अनुसार अस्थायी रूपमा शिक्षकलाई परिचालन गर्न शिक्षक बैंक प्रभावकारी माध्यम हुने सरकारको विश्वास छ। यस्तै स्नातक तह उत्तीर्ण गरेका युवाहरूलाई स्वयंसेवक शिक्षकका रूपमा परिचालन गरी उनीहरूको क्षमता विकास र सिकाइमा प्रत्यक्ष संलग्न गराउने योजना बजेट मार्फत अघि सारिएको छ। यसले शिक्षणमा नवप्रवेशी युवाहरूको आकर्षण बढाउने र शिक्षक आपूर्तिको समस्यामा तत्कालीन राहत दिने अपेक्षा गरिएको छ। विद्यार्थीहरूलाई पढ्दै कमाउँदै कार्यक्रम मार्फत रोजगारीका अवसर प्रदान गरिने र यस मार्फत व्यवहारिक ज्ञान तथा अनुभव प्राप्त हुने व्यवस्था मिलाइने पनि भएको छ। ग्रामीण तथा सहरी क्षेत्रका विपन्न विद्यार्थीलाई लक्षित गरी यो कार्यक्रम सञ्चालन गरिनेछ। सरकारले विदेशबाट विद्यार्थी आकर्षित गर्ने नीति पनि लिएको छ। अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई नेपाली विश्वविद्यालयमा भर्ना गर्न सकिने वातावरण तयार पार्ने, पाठ्यक्रम र पूर्वाधारमा सुधार ल्याउने तथा अन्तर्राष्ट्रिय मान्यता प्राप्त कार्यक्रम विस्तार गर्ने योजना बजेटमा उल्लेख गरिएको छ। यस्तै आगामी वर्षको बजेटमा हरेक जिल्लामा एक नमुना विद्यालयलाई सरकारले 25 लाख दिने भएको छ। शिक्षक दरबन्दी पुनरावलोकन गरिने भएको छ। तालिमको प्रवर्धन गरिने, गुणस्तर सुधार नीति लिने पनि अर्थमन्त्री विष्णु पौडेलले बताए। शैक्षिक ब्याङ्कको स्थापना गरिने र स्नातक उत्तीर्ण विद्यार्थीहरूलाई स्वयंसेवक शिक्षक बनाइने भएको छ। दिवा खाजा कार्यक्रम 10 अर्ब 19 करोड विनियोजन गरिएको छ। यसबाट 28 लाख लाभान्वित हुनेछन्। सेनेटरी प्याड उपलब्ध कार्यक्रमलाई पनि निरन्तरता दिने र यसका लागि 1 अर्ब 29 करोड रकम विनियोजन गरिएको छ। यसबाट 13 लाख लाभान्वित हुने सरकारको दावी छ।